Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ नेपाल सरकारले ब्यान्ड गरेको सबै सोसल मिडिया प्लेटफर्म्सहरूलाई चाहिँ हजुरले आफ्नो ल्यापटपबाट चाहिँ VPN बिना कसरी एक्सेस गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि मैले फेसबुक खोलिरहेको छु, तर यसमा चाहिँ लेटेस्ट अपडेट चाहिँ खासै आइरहेको छैन हैन। ओल्ड ओल्ड मात्रै पोस्टहरू आइरहेको छ, 12 घन्टा 10 घन्टा अगाडिको पोस्टहरू आइरहेको छ। सो यिनीहरूलाई चाहिँ हामीले अब कसरी अपडेट गर्न सकिन्छ? सो सबैभन्दा सुरुमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हजुर आफ्नो वाइफाई सेटिङ्समा चाहिँ हजुर यसरी जानुहोस् है त। यो प्रोसेसमा चाहिँ मैले हजुरले कसरी आफ्नो DNS लाई चेन्ज गरेर चाहिँ यिनी सोसल मिडियाहरू युज गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। अनि सबैभन्दा सेफ DNS use गरेर चाहिँ हजुरले यो कसरी चलाउन सक्नुहुन्छ त्यो पनि मैले भनिदिन्छु है त। अनि यहाँ हजुरले हेर्न सक्नुहुन्छ कि अब यो चाहिँ मेरो वाइफाईको पुरै डिटेल्सहरू यसमा छ, प्रोपर्टिजहरू। अनि यहाँ चाहिँ अब DNS server assignment भनेर चाहिँ यहाँ यसरी लेखेको छ है। यो चाहिँ हजुरहरूकोमा पनि यही नै लेखेको हुन्छ। यसमा चाहिँ हजुरले एडिट क्लिक गरेपछि यहाँ हजुरले म्यानुअललाई सिलेक्ट गर्नुपर्छ है। अब हजुरले IPv4 पनि सिलेक्ट गर्न सक्नुहुन्छ, IPv6 पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिलेको कन्डिसनमा चाहिँ IPv4लाई सिलेक्ट गरेँ। अनि त्यसपछि यहाँ प्रिफर्ड DNS भनेर लेखेको छ है। सो प्रिफर्ड DNS मा चाहिँ हामीले के लेख्छौँ भन्दा 1.1.1.1 लेख्छौँ है त। सो 1.1.1.1 चाहिँ हजुरहरूको क्लाउडफ्लेयरको DNS हो। क्लाउडफ्लेयर चाहिँ एउटा सेक्योर प्लेटफर्म हो जसले चाहिँ DNS provide गर्छ है हजुरहरूको लागि, जसले गर्दा हजुरले चाहिँ त्यसको सर्भर युज गरेर मजाले इन्टरनेट सर्फ चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति सेक्योर हुन्छ, ऱ्यान्डम DNS हरू भन्दा चाहिँ यो अलिकति सेक्योर हुन्छ। अनि त्यसै गरी हजुरहरूले चाहिँ यहाँ चाहिँ अल्टरनेट DNS मा 1.1.1.1 गर्दै चाहिँ हजुरले यो दुईटा DNS चाहिँ हाल्न सक्नुहुन्छ है त। त्यसपछि हजुरले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि चाहिँ हजुरको चाहिँ यहाँ DNS चाहिँ यसरी चेन्ज भएको हुन्छ है, 1.1.1.1 अनि तल पनि 1.1.1.1 यसरी चेन्ज भइसकेपछि चाहिँ हजुरले यसलाई क्लोज गरेर मजाले आफूले हजुरको फेसबुक चाहिँ हजुरले यसरी खोल्नुहोस्। अब हजुरले फेरि रिफ्रेस गर्न सक्नुहुन्छ। अनि रिफ्रेस गर्दा चाहिँ हजुरहरूको चाहिँ पुरै नयाँ कन्टेन्टहरू चाहिँ हजुरले रिफ्रेस चाहिँ मजाले हजुरले चलाउन सक्नुहुन्छ है। नयाँ कन्टेन्ट जे जे अपडेट भइरहेको छ सो त्यो कन्टेन्टहरू चाहिँ हजुरको सोसल मिडिया प्लेटफर्म जुन जुन ब्यान्ड भइरहेको छ अथवा हजुरले एक्सेस गर्न पाउनु भएको छैन तिनी पनि हजुरले एक्सेस गर्न चाहिँ मजाले पाउनुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.